ब्यागमा त पाएन नि।
अहिले यो त बहुत धेरै दिन भइसक्यो, यो अतिक्रमणमा बसेको त लगभग 45-50 वर्ष जति भइसक्यो। अनि पहिला सर्वदलीय गठन गरेर यहाँहरूलाई 5-5 कट्ठा दिएर त्यो ऐलानी र यो वन क्षेत्रको सिमानाको बिचमा एउटा रोड छ, सडक निस्केको छ, त्यसको नजिकै बस्न लगाउनु भयो। अनि उहाँले पनि मान्नु भएन। अनि फेरि पछि दुई दुई कट्ठामा 2-3 कट्ठा जति लिनुस् अनि फेरि यहाँ बस्नुहोस् भनेर फेरि त्यो पनि मान्नु भएन। अनि सरकारमाथि यहाँहरूले फेरि मुद्दा पनि हाले। अनि मुद्दा हालेपछि फेरि अब कहाँ जित्न त सक्ने कुरो भएन, यहाँहरूलाई फेरि जित्न सक्नु भएन। अनि फेरि सबै यो नेपालभरि लागू गरियो अतिक्रमण हटाउने। अनि फेरि अतिक्रमण हटाउँदाखेरि सबैतिर लागू भइसकेपछि त हाम्रो यहाँ पनि आयो। अनि फेरि हामीले पनि अब हटाउने हो भनेर हामी पनि आँट राख्यौँ। अनि सबैजनाको सहयोग माग्यौँ। अनि फेरि यहाँ।
एरियामा चाहिँ तपाईँलाई राख्ने भनेर चाहिँ वन समितिले भनेको पनि रहेछ अरे तपाईँलाई यो वनबाट कुरा आयो।
उनीहरूको
तपाईँले मान्नु भएन भन्ने पनि कुरा आएको छ होइन?
हामीहरूले किन नमान्ने? मान्नको त हामीहरू त जहाँ बस्छु त्यहाँ त चाहियो। एक कट्ठामा हामीहरूको के हुन्छ किसान मान्छेको? एक कट्ठामा हामीहरूको के हुन्छ भन्नुहोस् न।
त्यही त, एक बिहा चाहियो।
हामीहरूको बस्न चाहियो, गोरु चाहियो, छगडी बकरी बाँध्न चाहियो। एक कट्ठामा मलाई के हुन्छ? त्यस्तो भगाइदिनुहोस्, त्यसो त राम्रो छ। जान मार्दिनुहोस् त्यस्तो छ, नेपालको कानुन त्यस्तो छ त गोलिए मारिदिनुहोस् त्यस्तो।
तपाईँहरूलाई कति जग्गा व्यवस्थापन गर्छु भन्थ्यो?
अब हामीहरूको जोड्नुहोस् त्यो
नानी उतापट्टि सामुदायिक वनमा तपाईँलाई कति एरियामा राख्नु खोजेको त्यहाँ चाहिँ?
त्यही एक एक कट्ठा।
एक एक कट्ठा हो, एक एक कट्ठा,
एकपल्ट दिन्छु भन्थ्यो।
एक यस
एक कट्ठा पनि नाममा नदिने, फेरि पछि उठाइदिने, त्यस्तै भएछ।
घर बनाएर त्यहाँ।